चुनाव हुन्छ फागुन 21 मा। चुनाव भएपछि तपाईहरुलाई एउटा कुरा भनौँ, मेरो विचारमा जुन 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 पार्टीले पनि अहिले चाहिँ नि कोटाहरू तोकेको छ युवाहरूको लागि कोटा तोकेको छ। हामी आशा गर्ने ठाउँ, मैले यो चाहिँ एकदम फेक धरातलमा भनेको होइन, यसपाला पार्लियामेन्टमा अथवा अब गभर्मेन्टमा आउने जुनसुकै पार्टीबाट आए पनि युवाहरूको चाहिँ यस्तो वर्चस्व हुनेवाला छ। अनि युवाहरूको वर्चस्व हुनु भनेकै यो डिपार्टमेन्टको लागि चाहिँ खुसीको कुरा हो। They will understand, किनभने त्यो संसदको समिति हुन्छ, संसदमा आवाज उठ्छ, सरकारमा आवाज उठ्छ कि अब चाहिँ नि आइसिटीतर्फ अगाडि नबढी हुँदैन नेपाल बनाउने हो भनेर। त्यसैले त्यो युवाहरूको जमात आइराख्दा यसलाई अगाडि बढाउनुपर्छ। अब म आफै मन्त्रीको रूपमा चाहिँ नि तपाईहरुसँग जति समय रहेर हामीले काम गर्ने अवधिसम्म मैले त हाम्रो डिजी साहबलाई भनेको छु, उहाँहरूलाई गर्दै मलाई 4-5 वटा काम भनेको थिएँ, तर तपाईँका बाध्यता मैले यहाँ बुझ्छु। यहाँ किन पनि मैले अलि प्रेसर क्रिएट गर्न सकिरहेको छैन भने हलो अड्काएर, तपाईँहरू कति गाउँको हुनुहुन्छ, हलो अड्काएर गोरु जति चुटे पनि गोरु अगाडि बढ्न सक्दैन। त्यो अड्काउने काम त मैले गरिरहेको छु, मेरो ठाउँले गरिरहेको छ, मेरो संयन्त्रले गरिरहेको छ। त्यसैले whatever you are doing, I am happy and really grateful to all of you. तपाईहरुले जति सीमित स्रोत साधनमा गर्नुभयो, यो विभागै यस्तो बनाउनु पर्ने विभाग हो, यो नै हाम्रो मन्त्रालयको ठुलो एसेट हो भन्ने लाग्छ। मैले हुलाकको पनि कुरा अस्ति नै गरेँ, तपाईसँग मात्रै नै अस्ति पनि गरेँ कि हुलाकलाई त 5 वर्षभित्रमा यस्तो कमाउने र राज्यलाई कन्ट्रिब्युट गर्ने बनाउ, यो दुइटै कुरा के बनाउन सकिन्छ भन्ने अब थाहा भयो। तर म जहाँ रहेर पनि, म सरकारमा रहेँ भने पनि र एउटा सचेत नागरिकको रूपमा त म सधैँ रहन्छु। यसको एडभोकेसी चाहिँ यो दुइटै ठाउँको एडभोकेसी चाहिँ म गर्नेछु। फेरि म जहाँ जस्तो पत्रकारकै रूपमा रहेँ, नागरिकको रूपमा रहेँ अथवा कुनै पनि भूमिका रहँदा नि म यो गर्नेछु।